ओम शान्ति। आज 2079 जेठ 21 गते शनिबार, तदनुसार 4/6/2022 को बाबाको वाणी रहेको छ। बाबाले आज विशेष जसरी मम्मा कामधेनु हुनुहुन्छ, भक्तिमा पनि कामधेनुले सर्व मनोकामना पूर्ण गर्छन् भनेर भन्ने गरिन्छ। त्यस्तै गरेर बाबाले हामी बच्चाहरूमा मम्मामा त भर्नु नै भयो त्यो संस्कार, साथै हामी बच्चाहरूमा पनि त्यो संस्कार भरिएको हेर्न चाहनुहुन्छ कि सबैको मनोकामना पूर्ण गर्नेवाला। र साथै स्वर्ग, स्वर्ग अर्थात् जहाँ सम्पूर्ण सुख, शान्ति, आनन्द, समृद्धि हुन्छ, निस्वार्थ प्रेम हुन्छ, एक आपसमा भाइचाराको भावना हुन्छ। बाबा त्यस्तै किसिमको दुनियाँ बनाउनको लागि आउनुभएको हो र त्यसको लागि सुरुवात अहिले सङ्गमबाट नै गर्नुपर्ने भएकोले बाबा हरेक घरलाई स्वर्ग भएको हेर्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ र बच्चाहरू समक्ष त्यही भन्दै हुनुहुन्छ कि बच्चाहरू हो, घर घरलाई स्वर्ग बनाऊ। र बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी जगत अम्बा कामधेनुका बच्चा एवं बच्चीहरू हौ। तिमीले सबैको मनोकामना पूरा गर्नु छ। आफ्ना भाइ बहिनीहरूलाई सच्चा बाटो बताउनु छ। त बाबा भन्दै हुनुहुन्छ कि तिमी जगदम्बा कामधेनुका बच्चा एवं बच्चीहरू हौ र सबैको मनोकामना पूर्ण गर्ने तिम्रो ड्युटी हो, कर्तव्य हो र सबै आत्माहरूलाई सच्चा सच्चा बाटो बताउनु छ, हाम्रो कर्तव्य हो। बाबा प्रश्न गर्दै हुनुहुन्छ, तिमी बच्चाहरूलाई बाबाद्वारा कुन चाहिँ जिम्मेवारी मिलेको छ? उत्तर, प्यारा बच्चाहरू, बेहदका बाबा बेहदको सुख दिन आउनु भएको छ। तिम्रो कर्तव्य हो घर घरमा यो सन्देश दिनु, बाबाको सहयोगी बनेर घर घरलाई स्वर्ग बनाऊ, काँडालाई फूल बनाउने सेवा गर, बाबा समान निरङ्कारी निराकारी बनेर सबैको सेवा गर। सारा दुनियाँलाई रावण दुश्मनको पन्जाबाट छुटाउनु तिमी बच्चाहरूको यो सबैभन्दा ठुलो जिम्मेवारी हो। त्यसरी बाबा भन्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, मिठो बच्चाहरू, बेहदको बाबा हदको सुख होइन। कलियुगी दुनियाँमा वस्तु, व्यक्ति, वैभव सबै विनाशी भएको कारणले हदको सुख नै मिल्छ र बाबा बेहदको भएको कारणले कल्याणकारी, यसरी बाबामा कुनै पनि स्वार्थ नभएको कारणले बाबा बेहदको हुनुहुन्छ र बाबाले दिने सुख पनि बेहदको छ। त्यसैले बाबा बेहदको सुख दिन आउनु भएको छ र तिम्रो कर्तव्य हो घर घरमा यो सन्देश दिनु र बाबाको सहयोगी बनेर घर घरलाई स्वर्ग बनाऊ। र काँडा जो मनुष्य पतित आत्मा बनेको छ विकारको कारणले गर्दाखेरि त पतित आत्मालाई पावन बनाउनु अर्थात् काँडालाई फूल बनाउनु हो र यो सेवा गर भन्दै हुनुहुन्छ बाबा। र बाबा समान निरङ्कारी साथसाथै कर्ममा निराकारी बनेर सबैको सेवा गर र सारा दुनियाँलाई जुन रावणको चङ्गुलमा फसेको छ, पन्जामा जकडिएको छ, त्यसलाई छुटाउनु यो सबैभन्दा तिमी बच्चाहरूको ठुलो जिम्मेवारी हो, बाबा भन्दै हुनुहुन्छ। गीत छ, माता ओ माता तुही जगकी भाग्य विधाता। ओम शान्ति। यो माताहरूको महिमा यहाँ नै गाइन्छ। वन्दे मातरम, न माता ओ माता, त यो महिमा यहाँ नै गाइन्छ। जगत अम्बा वास्तवमा भाग्य विधाता हुन्। आज बाबाले जगत अम्बालाई के भन्दै हुनुहुन्छ? भाग्य कोर्नेवाला, भाग्यको कलमले लेख्नेवाला जुन भाग्य विधाता हुन्। यिनको नाम नै राखिएको छ कामधेनु, अर्थात् सबैको कामना पूरा गर्नेवाला। यो वर्षा उनलाई कहाँबाट मिल्छ? कामधेनुलाई पनि, जगत अम्बालाई पनि यो वर्षा कहाँबाट मिल्छ? जगत अम्बा र जगत पिता दुवैलाई शिव बाबाबाट यो वर्षा मिल्छ, विश्वपिताबाट। अनि यसरी जगत अम्बा र जगत पितालाई नै यो वर्षा सबैको मनोकामना पूर्ण गर्ने जुन वरदान भनौँ, वर्षा भनौँ, यो मिल्दछ। बच्चाहरूलाई यो निश्चय भएको छ हामी आत्माहरू हौँ। आत्मालाई देख्न सकिँदैन, जान्न सकिन्छ। त्यसैले आत्मा र परमात्मा भन्ने सत्ता हातमा राखेर देखाउने सत्ता होइन, यसलाई बाह्य आँखाले देख्न सकिँदैन, अविनाशी सत्ता हो। त्यसै कारणले अनुभव गर्ने सत्ता हो, जान्ने सत्ता हो। जीव र आत्मा छन्। आत्मा अविनाशी हो, शरीर त विनाशी हो। जसलाई यी आँखाले देखिन्छ, आत्माको साक्षात्कार हुन्छ, कसैलाई ज्योतिको साक्षात्कार हुन्छ। भन्छन् विवेकानन्दलाई आत्माको साक्षात्कार भयो, तर बुझ्न सकेनन्। जबसम्म हैन स्वयं खुदा आएर खुदको परिचय दिँदैन तबसम्म परमात्मा सत्ता के हो, को हो, हैन कर्तव्य के हो, न उहाँलाई जान्न सकिन्छ न उहाँलाई अनुभव नै गर्न सकिन्छ। त्यसैले विवेकानन्दलाई पनि आत्मसाक्षात्कार भयो, तर के हो, कस्तो हो, आत्मशक्तिलाई बुझ्न सकेनन्। बाबा भन्दै हुनुहुन्छ बच्चाहरूलाई थाहा छ हामीले आफ्नो आत्माको साक्षात्कार गर्छौँ, त्यस्तै बाबाको पनि गर्छौँ। जस्तो आत्मा छ त्यस्तै नै आत्माहरूका बाबा हुनुहुन्छ। हैन, जस्तो आत्मा बिन्दु रूप ज्योति स्वरूप छ, त्यस्तै प्रकारले आत्माको बाबा पनि बिन्दु रूप ज्योति स्वरूप हुनुहुन्छ। रूपमा बिन्दु, गुणमा सिन्धु सागर हुनुहुन्छ। कुनै फरक छैन। बुद्धिद्वारा जानिन्छ उहाँ पिता हुनुहुन्छ, यिनीहरू बच्चा हुन्। सबै आत्माहरूले उहाँ बाबालाई याद गर्छन्। यी आँखाले न त आफ्नो आत्मालाई न बाबाको आत्मालाई देख्न सकिन्छ। हैन, यसरी आत्मा पनि अविनाशी सत्ता र परमात्मा बाबा पनि अविनाशी सत्ता भएको कारणले यो विनाशी आँखाहरूले उस अविनाशी सत्तालाई न आत्मा न परमात्मालाई देख्न सकिँदैन, अनुभव गर्ने कुरा रहेको छ। त्यसैले self realization to God realization भनेर भनिन्छ। जबसम्म सेल्फको रियलाइज गर्न सकिँदैन तबसम्म गडको पनि अनुभूति हामीले गर्न नसकिने रहेछ। उहाँ हुनुहुन्छ परम आत्मा, परम धाममा रहने सुप्रिम परमात्मा। भक्ति मार्गमा पनि नौदा भक्ति गर्नेलाई साक्षात्कार हुन्छ। हैन, यतिकै हिँड्दा चल्दा यसो हातले यसरी निधारतिर लग्यो, छातीतिर लग्यो, त्यतिकै दर्शन गर्नेलाई एकछिन आफूलाई काम परेको बेलामा चाहिँ हरिनाम लिने, त्यस्तोलाई साक्षात्कार हुँदैन। एकदम दिलदेखि जिगरदेखि हैन भगवान नै सबै कुरा हो, सबै थोक हो भनेर जसले भक्ति गरेको हुन्छ, जसको लागि मर्न मिट्न पनि पछि परेको हुँदैन, उनीहरूलाई नै साक्षात्कार हुने गर्दछ भक्तिमा पनि। बाबा भन्दै हुनुहुन्छ यस्तो होइन उनको आत्मा यस शरीरमा यस समयमा छ, उनको आत्मा त पुनर्जन्ममा गइसक्यो। भक्ति मार्गमा जसले जुन भावनाले जसलाई पुज्छन् उनको साक्षात्कार हुन्छ। हैन, यसरी भक्ति मार्गमा जसले जुन जुन भावनाले जुन जुन रीतिथितिले हैन जस्तो किसिमको फिलिङ राखेर श्रद्धा राखेर भक्ति भाव राखेर चाहिँ पूजाआजा गर्ने गर्दछन्, मान्ने गर्दछन्, उसैको साक्षात्कार हुन्छ। अब साक्षात्कार गराउने त परमात्मा हो। अहिले छ देवी देवता त सिर्फ जड मूर्तिमा छ, फोटोमा टाँगिएको छ, चैतन्यतामा त छैन। त्यसैले यो साक्षात्कार गराउने काम पनि परमात्माकै हो, भगवानको हो। किन भन्दाखेरि जसको भावना छ त्यही अनुसारको फेरि फल दिएन, साक्षात्कार दिएन भने त फेरि विमुख हुन पुग्दछ, हैन, बेमुख हुन्छन्। त्यही कारणले गर्दाखेरि धेरै चित्र बसेर बनाएका छन् जसलाई गुडियाको पूजा भनिन्छ। भावना राख्नाले अल्पकालको लागि थोरै सुखको भाडा मिल्छ। तिम्रो बेहद सुखको कुरा नै भिन्नै छ। हैन, बेहद सुखको कुरा परमात्मा मिलनबाट मिल्ने जुन सुख छ, परमात्माको यादबाट मिल्ने जुन सुख छ, त्यो सुखको कुनै महिमा नै छैन, त्यो सुखको कुनै वर्णन नै छैन। तिमीलाई थाहा छ हामीले स्वर्गको बादशाही लिन्छौँ।
भक्तिबाट कोही पनि स्वर्गमा जाँदैन। जब भक्ति मार्ग पुरा हुन्छ अर्थात् दुनियाँ पुरानो हुन्छ अनि फेरि कलियुगपछि सतयुग नयाँ दुनियाँ आउँछ। बाबा भन्दै हुन्छ जब भक्ति मार्ग पुरा हुन्छ अर्थात् दुनियाँ पुरानो हुन्छ अनि फेरि कलियुगपछि दुनियाँ सतयुगमा बदली हुन्छ। कसैको बुद्धिमा बस्दैन। सन्यासीले पनि भन्छन् फलाना ज्योति महाज्योतिमा मिल्यो, तर यस्तो होइन। न ज्योति ज्योतमा समायो भनेर भन्छन्, तर बाबा भन्दै हुन्छ लीन हुने होइन, लभमा लीन हुने हो, प्यारमा लीन हुने हो। प्यारमा सबै सुधबुध, संसारको सुधबुध, शरीरको सुधबुध, विकारको सुधबुधलाई भुल्ने हो। तिमीलाई अहिले ईश्वरीय बुद्धि मिलेको छ जसलाई श्रीमत भनिन्छ। बाबा आज श्रीमतलाई के नाम दिँदै हुनुहुन्छ कि ईश्वरीय बुद्धि भनेर नाम दिँदै हुनुहुन्छ। ईश्वरीय बुद्धिलाई नै श्रीमत भनेर भनिन्छ। शब्द कति राम्रो छ, ईश्वरीय बुद्धि कति राम्रो शब्द छ, श्रीमत कति राम्रो शब्द छ। श्री श्री भगवानुवाच, भगवानुवाच मात्रै नभइकन आज बाबा श्री श्री भगवानुवाच भन्दै हुनुहुन्छ। उहाँले स्वर्गको मालिक अर्थात् नरबाट नारायण बनाउनुहुन्छ। तिमीले श्रीमतद्वारा विश्वको राज्य पाउँछौ। श्री श्री 108 मालाको धेरै महिमा छ। 8 रत्नहरूको माला हुन्छ। सन्यासीहरूले पनि जप्छन्, एक कपडा बनाउँछन्, त्यसलाई गौमुख भन्छन्, हैन, थैला बनाएको हुन्छ र भित्र हात पसाएर माला जप्छन्। यसरी त्यो थैलाभित्र हात राख्छन्, माला पनि त्यही हुन्छ र जपिराख्छन्। बाबा भन्नुहुन्छ निरन्तर याद गर, तर उनीहरूले फेरि त्यसको अर्थ माला जप्ने भन्ने बुझेका छन्। अनि हैन, त्यसमा राखेर थैलाभित्र राखेर निरन्तर माला जप्ने गर्दछन्। बच्चाहरूलाई थाहा छ अहिले पारलौकिक बाबाले आएर हामीलाई आफ्नो बनाउनु भएको छ। ब्रह्माद्वारा प्रजापिता ब्रह्मा छन् भने प्रजा माता पनि छिन्। जगत अम्बालाई जगतकी माता र लक्ष्मीलाई विश्वकी महारानी भनिन्छ। जगत अम्बालाई जगतकी माता र लक्ष्मीलाई विश्वकी महारानी भनिन्छ। विश्व अम्बा भन वा जगत अम्बा भन, कुरा एउटै हो। तिमी बच्चाहरू हौ, त्यसैले यो कुटुम्ब भयो। तिमी बच्चाहरू पनि सबैको मनोकामना पूरा गर्नेहरू हौ। जगत अम्बाका तिमी बच्चा एवं बच्चीहरू हौ। बुद्धिमा यो नशा रहन्छ, हामीले आफ्नो भाइ बहिनीलाई बाटो बताउँछौँ। धेरै सहज छ। भक्ति मार्गमा त कष्ट धेरै हुन्छ। बाबा भन्दै हुनुहुन्छ कि भक्ति मार्गमा त खाई नखाई, हैन, खाली खुट्टा गई, अब कैयौँ ठाउँमा घिस्री घिस्री गइकन, यसरी चाहिँ बाबा भन्दै हुनुहुन्छ कि भक्ति मार्गमा धेरै कष्ट छ। कति हठयोग प्राणायाम आदि गर्छन्, नदीमा गएर स्नान गर्छन्, धेरै मेहनत गर्छन्। बाबा भन्नुहुन्छ अब तिमी थाकिसक्यौ। कोही त एउटा खुट्टाले उभिएर बसेको 40औँ 50औँ वर्ष पनि त्यसरी उभिएर बसिराखेको हुन्छ, एउटा खुट्टाले मात्रै, गोडाले मात्रै। ब्राह्मणहरूलाई नै सम्झाइन्छ, जसले सम्झन्छन् निराकार परमपिता परमात्मासँग हाम्रो के सम्बन्ध छ। शिव बाबा अक्षरले शोभा दिन्छ, रुद्र बाबा पनि भनिँदैन। हैन, यसरी शिव बाबा अक्षर नै शोभायमान छ, सुहाउँछ। रुद्र बाबा, हैन, शङ्कर बाबा, सोमनाथ बाबा सुहाउँदैन भन्नुहुन्छ बाबा। भन्छन् नै शिव बाबा यो धेरै सहज छ। नाम त अरू पनि धेरै छन्, तर यो नाम शिव बाबा एकुरेट छ। हैन, शिव बाबा जुन नाम छ, बाबाको गुणवाचक नाम एकदम एकुरेट छ बाबाको यो नाम। शिव मतलब बिन्दु, रुद्र भनेको बिन्दु होइन। भन्छन् पनि शिव बाबा, तर केही पनि बुझेका छैनन्। शिव बाबा र तिमी शालिग्राम हौ। अहिले तिमी बच्चाहरूको शिरमा जिम्मेवारी छ। जस्तै गान्धी आदिले सम्झन्थे भारतलाई यी विदेशीहरूबाट मुक्त गर्नु छ।
त्यो त भयो हदको कुरा। बाबाले तिमी बच्चाहरूलाई जिम्मेवार बनाउनुहुन्छ। सारा दुनियाँलाई माया रावण दुश्मनबाट छुटाउनु छ। यो दुश्मनले सबैलाई धेरै दुःख दिएको छ, यसमाथि विजय पाउनु छ। जस्तै गान्धीले विदेशीलाई भगाए, यो रावण पनि विदेशी हो, हैन? यसरी बाबा भन्दै हुन्छ, जसरी गान्धीले विदेशीलाई भगाए त यस्तै रावण पनि त विदेशी हो नि। स्वदेशमा कहाँ थियो र रावण? सतयुगमा कहाँ थियो र? परमधाममा कहाँ थियो र रावण? त्यसैले यो विदेशी हो बाबा भन्दै हुनुहुन्छ। द्वापरमा यो रावण घुस्न आउँछ, बोलाएको होइन, बाबा भन्दै हुन्छ रावण त जबरजस्ती घुस्न आउँछ द्वापरमा भन्दै हुन्छ। कसैलाई थाहै हुँदैन, अब जसरी घुस्दाखेरि थाहै हुँदैन नि, यसो फर्केर हेर्छौँ त आइरहेको हुन्छ, अनि भन्छ कहाँबाट घुस्न आएछ। त्यस्तै बाबा भन्दै हुनुहुन्छ कि थाहै नदिई रावण घुस्छ। त्यही कारणले बाबा भन्दै हुनुहुन्छ रावण आएर सारा राज्य छिनेर लिन्छ, यो सबैभन्दा पुरानो विदेशी हो। बाबा भन्दै हुनुहुन्छ रावणलाई सबैभन्दा पुरानो विदेशी हो, जसले यस्तो कङ्गाल बनाएको छ, उसको मतद्वारा विश्व यस्तो भ्रष्टाचारी बनेको छ। रावणको मतले नै बाबा भन्दै हुन्छ कि विश्व यस्तो भ्रष्टाचारी बनेको छ। यस दुश्मनलाई भगाउनु छ, श्रीमत मिल्छ, यो कसरी भाग्छ? तिमी बाबाको सहयोगी बन्नु छ। मेरो भनेर फेरि परमात्मा चल्यो भने गिर्छौ, उच्च पद पाउन सक्दैनौ। गायन पनि गरिन्छ, हिम्मती बच्चे मददे खुदा अर्थात् बाप। तिमी हौ ईश्वरीय सेवाधारी, ईश्वर आएर तिम्रो सेवा गर्नुहुन्छ। उहाँलाई याद गर्छन्, हे पतित पावन आउनुहोस्। सेवा गर्नेलाई बाबा भन्दै हुनुहुन्छ, सेवा गर्नेलाई सेवक भनिन्छ। बाबा कति निरङ्कारी निराकारी हुनुहुन्छ, निरङ्कारी निर्विकारी बन्न सिकाउनुहुन्छ। बाबा स्वयं त निरङ्कारी निर्विकारी निराकारी हुनुहुन्छ। त्यस्तै बाबा बच्चाहरूलाई पनि भन्नुहुन्छ कि बच्चाहरू तिमीहरू पनि निरङ्कारी बन्नु छ, निर्विकारी बन्नु छ र निराकारी स्थितिमा स्थित रहनु छ। आफू समान बनाएर काँडालाई फुल बनाउनु छ, ग्यारेन्टी गर्नु छ, हामी विकारमा जाँदैनौँ। यो हो सबैभन्दा पुरानो दुश्मन, यसमाथि नै विजय प्राप्त गर्नु छ। कसै कसैले त लेख्छन् बाबा मैले हार खाएँ, कसैले त बताउँदा पनि बताउँदैनन्। एक त नाम बदनाम गर्छन्, सद्गुरुको निन्दा गराउँछन्, त्यसैले उनले आफ्नै नोक्सान गर्छन्। तिमी बच्चाहरूलाई थाहा छ अहिले हामी शिव बाबाका नाति नातिना हौँ, प्रजापिता ब्रह्माका बच्चाहरू हौँ। ब्रह्माले पनि वर्षा शिव बाबासँग लिन्छन्, तिमीले पनि उहाँसँग लिन्छौ। बच्चाहरूलाई थाहा छ हामीले बाबासँग कल्प पहिले वर्षा लिएका थियौँ। आत्माले बुझेको छ, आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। शरीरको नाम राखिन्छ। शिव बाबाले त केवल ज्ञान दिनको लागि लोन लिनुहुन्छ। बाबा के भन्दै हुनुहुन्छ कि ज्ञान दिनको लागि भगवानले शरीर केवल लोन लिनुहुन्छ, ऋणमा लिनुहुन्छ, परकाया प्रवेश गर्नुहुन्छ। शिव भगवानुवाच ब्रह्माको तनद्वारा। बाँकी धेरै कुरामा जाने आवश्यकता छैन। आत्मा निस्केर जान्छ, फेरि के हुन्छ? शरीरबाट आत्मा निस्केर जान्छ अनि फेरि के हुन्छ? कसरी आउँछ? यी कुरामा जानाले कुनै फाइदा छैन। जान्छ त जानु छ त गइहाल्छ, हैन, आउनु छ त आइहाल्छ। बाबा भन्नुहुन्छ यो कुरामा जानाले केही फाइदा छैन, यो त साक्षात्कार हो, जे हुन्छ त्यो साक्षात्कार हो। सूक्ष्म वतनको बाटो अहिले खुलेको छ। जब बाबा हुनुहुन्छ तब नै सूक्ष्म वतनको बाटो खुल्ने रहेछ। त बाबा भन्दै हुनुहुन्छ सूक्ष्म वतनको बाटो अहिले खुलेको छ। धेरै जान्छन् आउँछन्, हैन, सूक्ष्म वतनमा धेरै जान्छन् फेरि आउँछन्। यसमा ज्ञान योगको कुनै कुरा छैन। भोग लगाउँछन्, आत्मा आउँछ, खुवाउँछन्, पिलाउँछन्, यो सबै हो बातचित चिटच्याट, मेजर कुरा रहेन। यो सबै छालाख्याला कुरा हो, बाबा भन्दै हुन्छ चिटच्याटको कुरा हो। बाबाको बच्चाहरूमा धेरै प्यार छ। तिमी बच्चाहरूले भन्छौ बाप दादा हामी आएका छौँ। शिव र प्रजापिता ब्रह्मा हुनुहुन्छ। ब्रह्मालाई भनिन्छ नै ग्रेट ग्रेट ग्रान्डफादर। कति ठुलो वंशावली छ। यिनलाई शिव बाबा त भनिँदैन। यहाँ यो मनुष्यहरूको वंशावली हो, यो साकारीको कुरा हो, हैन। यो बाबा भन्नुहुन्छ मनुष्यहरूको वंशावली हो, साकारीको कुरा हो। सबै वंशावलीमा यो पहिलो नम्बर मुख्य वंशावली भनेर गायन गरिन्छ। मनुष्यको वंशावली सबैभन्दा नम्बर 1 वंशावली भनेर गायन गरिन्छ। विशाल नाटक छ नि, अहिले बच्चाहरूले राम्रोसँग बुझेका छौ, कुनैले नबुझेका पनि होलान्। नम्बरवार छन् बच्चाहरू, बाबा भन्दै हुन्छ कसैले राम्रोसँग बुझेका होलान्, कसैले अलिअलि बुझेका होलान्, कसैले केही नबुझेका पनि होलान्। यति त अवश्य बुझेका छौ, शिव बाबा सबैका बाबा हुनुहुन्छ। वर्षा मिल्नु छ उहाँबाट, यिनलाई पनि उहाँबाट मिल्छ। ब्रह्मालाई पनि बिर्स, उहाँसँग सम्बन्ध भयो, बाँकी के रह्यो? बाबा भन्दै हुन्छ आज ब्रह्मालाई पनि बुद्धिबाट बिर्स, शिव बाबासँग सम्बन्ध भयो, बाँकी के रह्यो? फेरि दलालको याद गरिँदैन, यी दलाल हुन्, सम्बन्ध जोड्छन्। बाबा भन्नुहुन्छ हे प्यारा बच्चाहरू, आत्माहरूसँग कुरा गर्नुहुन्छ। आत्माले याद गर्छ बाबा आएर हामीलाई पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिमी पावन बनेर जान्छौ, अरू कुनै उपाय छैन। शान्तिधामबाट फेरि तिमीलाई स्वर्गमा पठाइदिन्छु। यो हो पिताको घर, त्यो हो पतिको घर। पिताको घरमा गहना आदि लगाउँदैनन्, नियम छैन। हैन, यो अहिले सङ्गमिक भनेको पिताको घर भयो, सतयुग भनेको पतिको घर भयो। बाबा भन्दै हुन्छ पिताको घरमा रहँदा कन्याहरूले खासै गहना लगाउँदैनन्, हैन। त बाबा भन्दै हुनुहुन्छ यो त आजकलको फेसन हो, यस समयमा तिमीलाई थाहा छ हामी पतिको घर गएर यो सबै लगाउँछौँ सतयुगमा। विवाहभन्दा पहिले कन्याका सबै गहना उतारिदिन्छन्, पुराना कपडा लगाउँछन्, हैन, खाँडीको जस्तै कपडा लाउँछ, फुलकै गहना आदि लाउँछ, भन बनवामा छ, तपस्यामा छ भनेर देखाइएको। तिमीलाई थाहा छ बाबाले हामीलाई श्रृङ्गार गरिरहनु भएको छ आत्माको स्वर्गमा लैजानको लागि। त्यहाँ स्वर्गमा हामी 21 जन्म सदाको लागि रहन्छौँ। हो, त्यसको लागि पुरुषार्थ गर्नुपर्छ, पवित्र रहनुपर्छ, गृहस्थ व्यवहारमा रहेर कमलफुल समान रहनु छ। यो अन्तिम जन्म हो। बाबा सम्झाउनुहुन्छ पहिले अव्यभिचारी सतोप्रधान भक्ति थियो, अहिले तमोप्रधान भएको छ। मुम्बईमा गणेशको पूजा हुन्छ, लाखौं खर्च गर्छन्। देवताहरूको रचना गरेर उनको पालना गरेर फेरि के गर्छ, डुब्जा डुब्जा भनेर डुबाइदिन्छन्, विनाश गरिदिन्छन्। अहिले तिमी बच्चाहरूलाई आश्चर्य लाग्छ, तिमीले सम्झाउन सक्छौ यो के रसम रिवाज हो। बाबा भन्छ के रसम रिवाज हो, सम्झाउन सक्छौ। देवीलाई जन्म दिएर, पूजा गरेर, खुवाएर, पिलाएर, उत्सव गरेर फेरि डुबाइदिन्छ। अब देवीलाई जन्म दिनु माना, मूर्ति बनाउनु माना जन्म दिनु हो, हैन। पूजा गर्नु, त्यो पूजा गर्दा खुवाउँछौँ पियाउँछौँ, उत्सव गरेर रमाइलो गर्छन्, नाचगान गर्छन्, गाउँछन्, हैन, भक्तिभाव देखाउँछन्। बाबा भन्दै हुनुहुन्छ फेरि लगेर डुब्जा डुब्जा भनेर डुबाइदिन्छन्। आश्चर्य छ, तुलसीको विवाह कृष्णसँग देखाउँछन्, धेरै धुमधामले विवाह गर्छन्। विदेशीले यस्तो कुरा सुने भने सम्झन्छन्, सायद यस्तै हुन्छ होला, हैन। तुलसी विवाह त विष्णुसँग कृष्ण एउटै हो, देखाउँछन् धेरै धुमधामले, हैन। तुलसीको मुखलाई सिँगारेर एकदम धुमधामसँग पूजा गर्छन्। विदेशीहरूलाई केही थाहा हुँदैन, आएर सुन्छन् बुझ्छन्, अब सुनेपछि बुझेपछि यस्तै होला यहाँ भनेर भन्छन्। के के कुरा बनाएका छन् यहाँ त जुवा आदिको कुनै कुरा छैन।
उनले त भनिदिन्छन् पाण्डवहरूले जुवा खेले, द्रौपदीलाई बाजी राखे, के के कुरा बनाएका छन्। यसबाट राज्यको कुरा त बिल्कुलै गुम हुन्छ हैन। अब त्यसमा भनेको छ, हे अर्जुन, म राजयोग सिकाएर तिमीलाई राजाको पनि राजा बनाउँछु भनेर भनेको छ। तर फेरि त्यहाँ जुवा, वस्त्रहरण हैन आदि आदि कथा कहानीले जुन मुख्य कुरा नै के भयो, लुकियो। बाबा भन्नुहुन्छ मलाई याद गर, यो त बिल्कुल सहज छ, बुद्धिमा आउनुपर्छ। हामी 21 जन्मको लागि स्वर्ग क्षीर सागरमा जान्छौँ। अहिले यो हो विषय सागर। तिमी विषय सागरबाट निस्केर फेरि क्षीर सागरमा गइरहेका छौ। यी तिम्रा नयाँ कुरा हुन्, मनुष्यले सुनेर आश्चर्य मान्छन्। तिमी बच्चाहरूले बुझेका छौ स्वर्गमा हामी धेरै सुखी हुन्छौँ, हामी विश्वको मालिक बन्छौँ, त्यहाँ हाम्रो राजधानी कसैले छिन्न सक्दैन। अहिले त कति विभाजन छ, लडिरहन्छन्। तिमी बच्चाहरूले बुझाउनु पर्छ हाम्रो असली दुश्मन हो रावण, यसमाथि तिमीले कल्प कल्प विजय प्राप्त गर्छौ। माया जिते जगत जित बन्छौ। भनाइ त मन जिते जगत जित्छ, तर बाबा के भन्नुहुन्छ, माया जिते जगत जित बन्छौँ। यो हो हार जितको खेल। तिमीलाई थाहा छ हामी विजयी अवश्य हुन्छौँ, फेल हुन सक्दैनौँ। विनाश सामुन्ने खडा छ। रगतका नदीहरू बग्नेछन्, कति अनाहकमा मर्छन्। यसलाई नर्क अथवा भ्रष्टाचारी पतित दुनियाँ भनिन्छ। गाउँछन् पतित पावन आउनुहोस्। बाबा भन्नुहुन्छ जस्तो तिमी आत्मा स्टार हौ, म पनि स्टार हुँ हैन। बाबा पनि स्टार, हामी पनि स्टार हौँ। म पनि ड्रामाको बन्धनमा बाँधिएको छु, यसबाट कोही पनि छुट्न सक्दैन, नत्र मलाई के आवश्यकता छ यस पतित दुनियाँमा आउने। म त परमधाममा रहन्छु नि। यस ड्रामामा हरेकले आफ्नो पार्ट खेलिरहेको छ, कुनै चिन्ताको कुरा छैन। यहाँ तिमी नसामा बेफिक्र रहन्छौ। बिल्कुलै साधारण, बाबाले कुनै मेहनत गराउनुहुन्न, केवल याद गर्नु र गराउनुहुन्छ। बेहदका बाबा बेहदको सुख दिन आउनु भएको छ। घर घरमा तिमीले निमन्त्रण देऊ, यति काम गर्नु छ। तिमी बच्चाहरूमाथि ठुलो जिम्मेवारी छ। हेर, मायाले पनि एकदम सत्यानाश गरिदिन्छ हैन। बाबा भन्नुहुन्छ मायाले पुरै के गरिदिएको छ, सत्यानाश गरिदिएको छ। मानिसको मनलाई सत्यानाश, बुद्धिलाई सत्यानाश, चरित्रलाई सत्यानाश, कर्मलाई सत्यानाश हैन। यसरी सबै दुष्कर्म हुन पुगेको छ, कतिपय कुकर्म हुन पुगिरहेको छ कतिपयबाट। त्यसैले संसार कलियुग बनेको छ। सबै कति दुखी छन्, दुःख मायाले दिएको हो। तिमी बच्चाहरूले अब बाबालाई मद्दत गरेर काँडालाई फुल बनाउनु छ। तिमीलाई थाहा छ हाम्रो यस ब्राह्मण कुलमा कस्ता कस्ता फुल छन्। सेवा गरे भने पद पनि पाउँछन्, नत्र प्रजामा जान्छन्। मेहनत छ नि। धेरै बच्चाहरू छन्, सर्भिसमा लागेका छन्। कुनै बच्चीहरूलाई छुट्टी मिल्दैन, धेरै कुटाई खान्छन्। यसमा हिम्मत चाहिन्छ हैन। अब कसैलाई माताहरूलाई, कुमारीहरूलाई पनि बन्धन हुन्छन्। बन्धनको कारणले गर्दाखेरि छुट्टी मिल्दैन बाबाको घरमा आउनको लागि, त कुटाई पनि खाने गर्छन्। बाबा भन्नुहुन्छ यसको लागि हिम्मतवाला हुनुपर्ने हुन्छ, हिम्मत चाहिन्छ। बाबा भन्दै हुन्छ डराउनु हुँदैन, बहादुरी चाहिन्छ, नष्ट मोह पनि हुनुपर्छ। मोह पनि कम छैन, धेरै प्रबल शक्तिशाली छ। धनवान छ भने बाबा पहिले देह अभिमान तोड्नको लागि भन्नुहुन्छ कुचो लगाऊ, भाँडा माझ, परीक्षा त लिन्छ नि हैन। कुनै धनवान छ भाइ माता, कोही सेन्टरमा बस्न आउने धनवान परिवारबाट आएको छ भने बाबाले भन्नुहुन्छ पहिला झाडु लगाऊ, कुचो लगाऊ, पोचा लगाऊ, भाँडा माझ हैन। सुरुवात यसरी नै हुन्छ सेन्टरमा। त परीक्षा त लिन्छ नि, कतिको देह अभिमानलाई, कतिको अभिमानलाई तोड्न सकिन्छ हैन, सक्छन्, परीक्षा त लिन्छ नि। अच्छा, मिठे मिठे सिखलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार एकमा श्रीमतमा बाबाको पूरा पूरा सहयोगी बन्नु छ, परमत वा मनमतमा चल्नु छैन। नष्ट मोहा बन हिम्मत राखेर सर्भिसमा लाग्नु छ। बाबा भन्नुहुन्छ कि श्रीमतमा बाबाको पूरा पूरा सहयोगी बन्नु छ, परमतमा वा मनमतमा चल्नु छैन। नष्ट मोहा बनेर हिम्मत राखेर सर्भिसमा लाग्नु छ। दुईमा छ, अहिले हामी पिताको घरमा छौँ। अहिले हामी पिताको घरमा छौँ। यहाँ कुनै पनि प्रकारको फेसन देखाउनु छैन। स्वयंलाई ज्ञान रत्नहरूले श्रृङ्गार गर्नु छ, पवित्र रहनु छ। अहिले हामी पिताको घरमा छौँ सङ्गम युगमा। यहाँ कुनै पनि प्रकारको बाह्य फेसन, देहभान आउने फेसन देखाउनु छैन। बाबा भन्दै हुन्छ स्वयंलाई ज्ञान रत्नहरूले श्रृङ्गार गर्नु छ र पवित्र रहनु छ। वरदान छ, दुःखलाई सुख, ग्लानीलाई प्रशंसामा परिवर्तन गर्ने पुण्य आत्मा भव। दुःखलाई सुख, ग्लानीलाई प्रशंसामा परिवर्तन गर्ने पुण्य आत्मा भव। पुण्य आत्मा उही हो जसले कहिल्यै कसैलाई न दुःख दिन्छ र न दुःख लिन्छ, तर दुःखलाई पनि सुखको रूपमा स्वीकार गर्छ। ग्लानीलाई प्रशंसा सम्झियोस् तर भनिन्छ पुण्य आत्मा। तब भनिन्छ पुण्य आत्मा। यो पाठ सदा पक्का रहोस्। गाली गर्ने र दुःख दिने आत्मालाई पनि आफ्नो दयालु स्वरूपद्वारा, रहमको दृष्टिद्वारा हेर्नु छ, ग्लानीको दृष्टिले होइन। उसले गाली गरोस् तर तिमीले फूल चढाऊ, तब भनिन्छ पुण्य आत्मा। स्लोगन, बापदादालाई नयनमा राख्नेवाला नै जहानको नूर, बापदादाको साक्षात्कार गराउने श्रेष्ठ आत्मा हो। बापदादालाई नयनमा राख्नेवाला नै जहानको नूर, बापदादाको साक्षात्कार गराउने श्रेष्ठ आत्मा हो। ओम शान्ति।